यता भित्र
बाउ र ड्याडी भएर बनाउँदैछ। हेर्न सक्नुहुन्छ मासु, भैँसीको मासु। यो बनाएर युके जान्छ। युके पठाउनलाई बनाउँदै हुनुभयो दिदीहरूलाई, फुपूहरूलाई।
युके पठाउनु कता पठाउने हो?
युके यहाँ देख्छ नि त उनीहरूले, हेर्छ सबै थोक।
मैले खोजेको कहाँ रहेछ है?
अनि
यो खोज्दा खोज्दा त पाइनँ किन भन्छ।
हजुरै सुत्ने माथि थियो कि त्यो चुलेसी त।
ए म के थाहा।
अहिले चाहिँ सुकुटी बनाउने, फेरि यो आगोमा सुकाउने।
यो मासु यस्तो के
आगोमा सुकाएको पनि म देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नु। अहिले चाहिँ यो बनाउँदै यो सुन्दरी बजारबाट लिएर आएर गोपालधुरा ठुलबाउले काट्छ त्यहाँ, अनि ल्याएर बनाएको।
बनाएको?
अब म यहाँ कलिजोहरू छ भने छुट्याउँछु, हेर्दै गर्नु होला। अठे है ल। यहाँ
त्यो भिडियो भएर त्यहाँदेखि ल र लु हो।
हामी चाहिँ मासु गर्दै एकदम राम्रो रहेछ अहिलेको मासु।
मासु त लाम्टो लुम्टो नभएको त।
अब आज भैँसीको खाने, फेरि भोलि पर्सि टाउको खाने, फेरि टाउको अरे बिहाको। उम्लेसी तातो पानी हालिदिने हो।
यो तिलासीमा सजिलो हुँदो रहेछ क्या।
समात्दा नि च्याप्प बस्ने है।
त्यही भएर मैले ल्याएको त अलि लाग्ने भए चाहिँ स्वाइँ स्वाइँ एकैछिन
एक मिनट भइसक्यो है।
डबली बजार खोजेको नाम नजानेर फेरि
चुलेसी भन्छ।
नाम नजानेर के खोजेको के खोजेको भन्छ दोकानवालाले। नाम जाने अब त्यो भुइँमा राखेर काट्ने भाँडो क्या के अरे मासु सासु यसो टेसी ए मैले थाहा भयो बल्ल भन्यो। नाम जाने अब फट्ट निकाल्छ यो हातमा यसरी अड्याएर यसरी भयो टेकाएर मासुको टेस बनाउने भनेर बनाउँछ।
भुइँमा अड्याएर टेकाएर
है शिवरात्रि अन्त।
ल भयो भयो, अठ्याउनु बिचमा,
नाम जाने भएको त तिलास
त्यो रातोको बिचमा भयो। खै ल्याउनु त, अहिले एडिट गर्ने बेला काट्छु।
के भएको? खेडेको खेडेकै छ।
यसको नाम त तिलासी भन्दो रहेछ।
भएको।
नन्दाहरूलाई पठाउनलाई,
यता चाहिँ मम्मीले सुकुटी बनाएर भोलि सुकाउने, आज चाहिँ बिहा अब अँधेरो भयो भनेर नबनाएको रे, भोलि सुकाउने, भोलि आगो फुक्ने, आज चाहिँ बनाएर मात्रै राख्ने भनेर।
नन्दाहरूलाई पठाउनलाई।
यता चाहिँ फेरि टोपी पठाइदिएको रहेछ भैँसीको आन्द्रा खानालाई। अनि मैले बनाउन लाग्छु, तातो पानीमा भिजाएर राखेको छु। ए यो त खुर्केर यस्तो भयो। अब यसलाई मसिनरी काटेर चरचरी भुटेर खाने रे।
हो, त्यसो गर्नु पर्छ नि। यिनीहरूलाई खाना मात्रै बनाउन जान्दैन, तातो पानीमा मुछ्यो खायो।
तातो पानीमा मोल्यो भने कालो जति खत्तै जान्छ नि।
तातो पानीमा उमाल्यो नि त हाल्यो, त्यहाँबाट यसरी यसरी खुर्क्याइदिँदा कति राम्रो नि खलपक्कै। त्यसो गर्छ भन्दा मान्दैन।
ल मासु चाहिँ बनाएर सकियो है। अब छिनोफानो भयो, अब भोलि सुकाएको हाल्छु म।
मसिनरी काट बाउ त्यसलाई। अनि हेरे आज गरेर तल्लोलाई त अलिकति अलिकति हेरेर हुन्छ।
भरे पकाउने दियो बाबुलाई।
पकाउन्न, म त खान्न।
खान्न।
म खुट्टा दुखियो क्या, यहाँ खान्न क्या, अलिकति बस्नु।
पकाएर दियो, पकाएर दियो हुन्छ क्या अलिकति।
तल पकाएर खान्छ नि।
कसले पकाइदिन्छ आज पकाउन नगर्नु खाँदैन खान्न।
यहाँ पोचो लगाउनु पर्छ अब।
अलिकति यता म पकाएर।
ल अघि बनाएको मासु चाहिँ यसरी सुकाए है, यहाँ आगो फुकेर, आगो फुके यहाँ, अनि यहाँ यसरी मस्त सुकाएर, अनि यो सुकेपछि फेरि यो त्यो उमा जालीमा राखेर फेरि फिजाउने है। यो मासुलाई यसरी सुकाउँछ है गाउँघरतिर। यहाँ आगो यसरी बालेर मकैको डाँठहरू हालेर दाउरा हालेर यसरी बालेर यसरी सुकाउने। यता माथि यसरी सुकाएर राख्छ है। ल हेर्नु होला सुकाएको। आगो बालेर सुकाह, बिहानै सुकाएको हो। भर्खरै पानी लिन भनेर आएको यता, मासु सासु बनाएर सकेर यहाँ पानी लिन भनेर आएको त। एक मुठी नि र त्यसै नि पाइयो गाउँघरमा है, त्यत्तिकै नि पाइन्छ। यतैतिर खोजेको अहिले एक छाक तरकारी फ्रेस यो पाखामा पाइयो। हेर्नु होला, सानो छोरा पानी लिन भनेर आएको। यो बाटबाटै यस्तो यो झाडीमा अर्ग्यानिक तरकारी बेरै लाग्दैन गाउँघरको जीवन। यी निङ्रो पायो, हेर्नु होला। यता चाहिँ सानो छोरा है, यता गयो भने चाहिँ यहाँ पानी लिन भनेर आएको म, अनि यतै निङ्रो खोजेको पाइहाल्यो। ए ल, अघि चाहिँ मासु सासु सुकाइयो, त्यसपछि अब यहाँ तिउन ताउन केलाउँदै हुनुभयो। यो के अरे मम्मी?
खोले साग।
खोले साग कता लिएर आउनुभयो यो खोले साग?
सुम्लेको मिनुङ खोलाको शिरको चिसो पानीको।
हो, कसले पठाइदियो?
दिदीले।
दिदीले पठाइदियो। त्यही त नि, मिठो हुन्छ यो खोले साग खानालाई, अर्ग्यानिक तरकारी है। निङ्रा खोले साग, निङ्रा टिप्न नि गएको, कहिले खोले साग कहिले निङ्रा, गाउँघरको तरकारी यस्तै हो। अहिले ऊ आमाले गेठा काटेको पनि देखाउँछु, गेठा काटेर पकाउनु लाहा। हिजो गोरा खोजेर लिएर आएको गेठा, हेर्दै गर्नु होला है। होइन, त्यो अर्कै गेठा। भ्याकुर गेठा, गाउँको गाउँले जीवन यस्तै हो। अहिले चाहिँ खोले साग केलाउँदै। ल अहिले भेट्दै गर्नु होला। ल बाई भनिदिनु एक फेर यता। यही हो गेठा भन्ने। अहिले मम्मीले केलाएको छ त्यो चाहिँ खोले साग हो, यो गेठा।
यो ठुल्ठुलो रहेछ क्या यो।
अस्ति खायो।
कहाँ पाएको यति ठुल्ठुलो?
वनमा।
त खुट्टा टेसारेको नि के खाने?
तेसार्ने त हो नि, तेसार्ने कुरो भएपछि। त कोही यता स्कुल जानलाई ड्रेस सेरेस लाएर रेडी हुँदैछ। यो गाउँको दुई चारवटा छ बुढाबुढीहरू, कोही ऊ त्यता सधैँको दुःख गर्छ, कोही यता भाँडो माझिराख है, कोही यता गेठा काट्दै।
खान्न भन्छ त्यो त किन हो?
पेट दुखियारे कि त्यसले केही नि खान्न।
खा भनेको। ल नानी। यहाँ छ। खान्न भन्छ त्यो बज्या त।
हिजो बेलुकी सुत्ने बेला च्याउच्याउ पकाएर खानिदिएको हो नि। त्यहाँ अघि त पेट दुख्यो पेट दुख्यो भन्थ्यो, पछि त
खाएन के पानी
सल्लातै खायो च्याउच्याउ त।
भात नि खाएको हो, अन्डा बनाइदिएको थिएँ।
हामी चाहिँ अदुवा बेसारको झार यस्तै अदुवा बेसारै नदेखिने गरेर ड्याम्मै आएछ। यो झार उखालेर यसरी उखालेर यसरी अदुवा अदुवा राखेर यो भुस, धानको भुस, हिजो कुटेको भुस ल्याएर सर्लक्क छरेर छोडिदिएपछि फेरि पछि यो अदुवा राम्रो भएर आउँछ। उतापट्टिको त्यो हरियो देखेको बेसार, यो अदुवा यस्तो भयो।
अहिले गरिसकेपछि नि म देखाउँछु हजुरहरूलाई। मम्मी यता हेर्नु त, हेलो भनिदिनु है यहाँ, यता हेर्नु न, हेलो भन्नु। के गर्न आएको रे हामी?
अदुवा बेसारको झार उखाल्न आएको।
ए, यो कहिले रोपेको रे हामीले? अनि यता चाहिँ पिनालु ड्याममै भयो, पिनालु बारी हो। यता अदुवा बेसार, यता पिनालु बारी। ल हेर्नुहोस् पिनालु बारी, गाउँघरको अदुवा लाउने, बेसार लाउने, पिनालु लाउने गर्छ, खान्छ, अर्ग्यानिक तरकारी। अनि यहाँ घाँस पनि काट्ने यसरी, विकासे घाँस ड्याममै छ। यो चाहिँ बिमिरे पानी है। ओ माथि चाहिँ बाउ घाँस काट्दै है, ओ माथि हो, त्यहाँ चाहिँ बाउ माथि घाँस काट्दै छ, हामी तल यहाँ झार उखाल्दै। घाँस काटिरह है माथि। यहाँ चाहिँ हामी चाहिँ यसरी अदुवा बेसारको झार उखालेर यहाँ भुस छरिदिने हो। सर्लक्कै यो वहाँसम्मै उखाल्ने। भन्नु न केही कुरा।
के गरेको बाबु? के गरेको हो?
अदुवाको झार उखालेको। अदुवाको झार उखालेको, अब झार उखालेर भुस छर्ने हो। यति उखाल्यो यी।
झार बेसरी आयो रहेछ है।
झार आहा। बेसरी आहा झार उखाल्ने छर्ने गर्नलाई यसो 2-4 दिन कोसिस गरिदिएको के अरे। देखिया।
अदुवा त राम्रै भयो रहेछ।
राम्रै भयो।
पिनालु नि राम्रै भयो रहेछ।
पिनालु नि राम्रै भयो। कसरी आएको बरु झार है। झार चाहिँ ड्याम्मै आहा। एकछिन बनाउनु है। अलि नजिक।
झार उखालेर यो भुस हाल्ने। दुई बोरा आमा छोरा ल्याएको। त्यता फर्सीको झ्याल कोहा, फर्सी फर्सी फल्छ। यता यस्तो रमिताको झार आहा। एउटा गरै छ उखाल्नु।
बल्ल यति उखाले।
बल्ल यति उखाले हा। भात तुन पकाएर उखाल्न आएको। उता ग्रिन भ्याली, पिस्ती खोला, पिस्ती खोला।
यसरी भुस छरिदियो भने चाहिँ एकदम राम्रो हुन्छ। के अन्त अब छिटो छरिदियो, खिच्दिन पऱ्यो। अदुवालाई यसरी सफा गरेर भुस छरिदिने हो। यी हेर्न सक्नुहुन्छ गाइज। यतिसम्म त उखाले, त्यहाँनिर बिग्रियो खेताला। अझै यत्रो आधै सिँगै छ। अदुवा अदुवा जति चाहिँ उखालियो। अब यता बेसारको लाइन चाहिँ सिँगै छ।
है गाइस, अदुवाको चाका यतातिर बनाउनलाई यहाँ भुस हाल्दैछु। गोडेर।
ल, उताडि त्यति च्यात्दै आइयो भर्खरै, यताडि बेसार बेसार राखेर यहाँ सर्लक्कै च्यातेर यहाँसम्म आइयो। अब यति रह्यो, यो सकेर जाने भनेको 9 बजिसक्यो। निल्नु न ओकाल्नु भइयो है। ए बेसार यस्तो भयो भर्खरै, अब योमा भुस छरिदिने अनि कुखुरा डढाल्नु ल्याएर हालिदिने नि, एक जातको हुन्छ कि यत्रो यत्रो चाका। यो चाहिँ हाम्रो रानीपानी बजार भोलेटार है, भोलेटार बजार हो है यो। यहाँ बिमिरे पानीबाट देखिने।
हामी पानीमा है गाइस, यहाँ अदुवा बेसारको झार उखालेको।
यता चाहिँ यो चाहिँ फेरि वन हो, यो गुरुङ गाम्लेको च्यान डाँडा यहाँ माथि चाहिँ, यता चाहिँ दमाई गाम हो फेरि। यो गुरुङ गाम्ले च्यान डाँडा, यता दमाई गाउँ। हामी यहाँ काम गरेको।
हाई गाइस, लो बाई बाई। अब मेरो छोराको भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है।
ल गाइज, सर्लक्कै 10 बजेसम्म लाएर यसरी छिनोफानो गरेर यो सर्लक्कै झार उखालेर यतैसम्मको यसरी मैदान बनाएर भुस छरेर, दुईवटा बोरा भुस छरेर घाँस यति बनाएर अब घर जान लागेको हो। ल हेर्नुहोस्, सर्लक्कै यस्तो मैदान बनाएर उहाँसम्म यो सर्लक्कै अदुवा बेसारको झार उखालेर मैदान बनाएर अब घर जान लागेको। अलिकति घाँस काट्नुभयो मम्मीले, म चाहिँ यो झार उखाल्ने क्यार्ने गरेर। ल यति भन्दै अब सकियो यो काम। सकियो है मम्मी? ल bye bye guys, enjoy watching my video. हेर्दै गर्नुहोला, फेरि फेरि म हाल्छु, म कता कता हुन्छु त्यतै त्यतै हाल्छु, हेर्दै गर्नुहोला। Bye bye guys.